ट्रम्पको दावी, इरानको हवाई प्रतिरक्षा प्रणाली, वायुसेवा, नौसेना र नेतृत्व समाप्त भयो। हो दर्शकवृन्द, अमेरिका र इजरायलले लगातार चौथो दिन इरानका विभिन्न लक्ष्यमा बमबारी गरेका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको हवाई प्रतिरक्षा प्रणाली, वायुसेना, नौसेना र नेतृत्व समाप्त भइसकेको दावी गरेका छन्। इजरायली सेनाले तेहरान स्थित इरानको राष्ट्रपति कार्यालय, एउटा गोप्य परमाणु परिसर तथा रिभोल्युसनरी गार्ड्सका एक कमान्डरमाथि आक्रमण गरिरहेको छ। अमेरिकी सेनाले पनि कमान्ड सुविधा, क्षेत्रार्थ प्रशिक्षण स्थल र सैनिक हवाई अड्डाहरू ध्वस्त पारिएको दावी गरेको छ। इरानी अधिकारीहरूले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्, तर देशभरि विस्फोटका खबरहरू आइरहेका छन्। इरानी रेड क्रिसेन्टका अनुसार शनिबारदेखि हालसम्म करिब 800 जनाको मृत्यु भइसकेको छ। इरानले जवाब स्वरूप इजरायल तथा अमेरिकी सैन्य अड्डा रहेको खाडी मुलुकहरूमा घातक क्षेत्रार्थ र ड्रोन आक्रमण गरिरहेको छ।